एउटा सहयोग के चाहिन्छ भने हामीले कतिपय कुराहरू तल ठ्याक्कै जस्ताको तस्तै कुरा बुझेका हुन्नौँ। मैले नलुकाइकन भनेको, ठ्याक्कै जस्ताको तस्तै कुरा बुझेका हुन्नौँ। हामीलाई कुरा बुझाउनुपर्छ, हामीलाई साँचो कुरा के के हो भनेर बताउनुपर्छ। तपाईँहरूले भन्नुहोला देश चलाउने सरकारका मान्छेहरू कुरा बुझ्दैनौँ भनेर भन्नु मिल्दैन भन्नुहोला। म तपाईँहरूलाई भन्छु, हो, हामी तल भैँका कतिपय कुराहरू मेलो पाइँदैन। त्यो मेलो नपाएको साँचो कुरा हो, त्यसमा तपाईँहरूले बताउनुपर्छ, भन्नुपर्छ। तपाईँहरू भन्नाले यो सङ्गठनले भन्नुपर्छ र सङ्गठनलाई संरक्षण गरिरहेको नेपाली सेनाले व्यवस्थित ढङ्गले, विधिसम्मत ढङ्गले ती समस्याहरू ल्याउनुपर्छ। हामी ती समस्या समाधान गर्छौँ। कहिलेकाहीँ के हुन्छ भने समस्याको उरुङ लागेको हुन्छ, समस्याको चाङ लागेको हुन्छ। त्यो चाङै चाङ भएको समस्यामा समस्याको प्राथमिकता हामी छुट्याउन जान्दैनौँ। त्यसले गर्दा कुन पहिले कसरी भन्ने भन्ने अलिकति मेलो जान्दैन, त्यसले पनि बिग्रिएको हुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यति सुल्झिएको विचार बोकेको साथीहरू यो सङ्गठनको नेतृत्वमा हुनुहुन्छ। तपाईँहरूले प्रब्लम विथ सोल्युसन, समाधान सहितको समस्याको प्रस्ताव, समस्यालाई समाधान गर्ने प्रस्तावसहित तपाईँहरू आउनुपर्छ। म केही दिन अगाडि यो जुन के यो निवृत्ति भरण र पेन्सनको विषयलाई लिएर मैले यहाँ धेरै कुरा खोलिरहनु परेन। केही केही मानिसहरूले, म त भन्छु मान्य भनिएका साथीहरूले नै के के मनसाय राखेर हो यो विषयलाई हुडल्नु भएछ। वास्तवमा निवृत्ति भरण पाउनु पर्यो कि पेन्सन पाउनु पर्यो, दुईटा मध्ये एउटा भए भइहाल्छ नि भनेर त्यो विषय उठाउनु भयो। त्यो विषयले कतिपय कुरो नबुझ्नेहरूलाई, पीडा नबुझ्नेहरूलाई हो त नि जस्तो पनि भयो। तर वास्तवमा यो चिज केही दिन अगाडि यो सङ्गठनको साथीहरूले हामीलाई दिनुभएको छ। यो विषयलाई व्यवस्थित ढङ्गले हामी उठाउँछौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूको नाममा एउटा निवेदन आएको छ, हामी बसेर कुराकानी गर्छौँ र त्यो विषय यदि तलमाथि परेको त्यस्तो छ भने त्यसलाई मिलाइन्छ, त्यसलाई सच्याइन्छ, म यो वचन दिन चाहन्छु। त्यसकारणले यो जुन यो जीवन निर्वाह गरेको भत्ता जुन क्यान रद्द भयो, पेन्सन मात्र दिने व्यवस्था भयो भन्ने खालको जुन कुरा छ, यसलाई पनि हामी बसेर छलफल गरौँ। यसलाई जहाँ जहाँ बिग्रियो बिग्रिहाल्यो त्यसलाई सच्याउनको लागि हामी प्रक्रियामा अगाडि जान सक्छौँ। म तपाईँहरू सँगसँगै हिँडेर त्यो प्रक्रिया सच्याउने काममा उभिनेछु, म यो पनि वचन दिन चाहन्छु। जहाँसम्म स्मारिकाको कुरा हो, म नेपाली सेनाका प्रधान सेनापतिज्यूलाई भन्न चाहन्छु, नेपाली सेना एउटा यस्तो राज्यको सङ्गठन हो, त्यो यस्तो सङ्गठन हो, राज्यका विभिन्न सङ्गठनहरू बेला बेलामा अलि हल्लिएका छन्, खुकुला भएका छन्, बिग्रिएका छन्, तर नेपाली सेना त्यस्तो भएन। म गर्वका साथ नेपाली सेनाको यो गौरवपूर्ण स्थितिको बारेमा तपाईँहरूलाई पनि भन्न चाहन्छु। नेपाली सेना कहिले त्यस्तो भएन। यो देशलाई एकताबद्ध बनाउने, अक्षुण्ण राख्ने, यसको स्वतन्त्रता सार्वभौमिकताको रक्षा गर्ने एउटा खम्बाको रूपमा रह्यो। नेपाली सेना नेपाली जनताकोले मन पराएको एउटा प्रिय सङ्गठनको रूपमा रह्यो। नेपाली सेना स्वदेशमा मात्रै होइन, विदेशमा पनि वास्तवमा एउटा नाम राख्ने यो नेपाल भन्ने मुलुकको एउटा संस्थाको रूपमा रह्यो। त्यसकारणले नेपाली सेनासित गाँसिएका कतिपय कुराहरू राजनीतिक स्थितिमा परिवर्तन होला, हिजो के थियो, को कहाँ थियो, हिजोका कुराहरू हुन्। अब हिजोका कुराहरू वर्तमानमा कोट्याउन त मिल्दैन, तर हिजोका कतिपय कुराहरू बिर्सन मिल्दैन। हामी बिर्सन चाहन्नौँ, बिर्सन सक्दैनौँ। हिजो जुन अप्रिय ढङ्गले भएका कुराहरू छन् ती हाम्रो जीवनमा नबिर्सिने गरी रहिरहन्छन्। त्यो किन सम्झन्छौँ भने आउने दिनमा विगतको त्यो पीडाजनक अभ्यास नदोहोरियोस् भनेर हामी सम्झन चाहन्छौँ। त्यसकारणले यो नेपाली सेनामा रहेर कर्तव्य पालन गर्दा गर्दै जीवन गुमाउनेहरू वीरहरूको लागि वास्तवमा त्यो स्मारिका, यो स्मारक बनाउने जुन कुरा छ, यसलाई यहाँ त बनाइएको छ। जनताले हिजोका त्यो वीरगति प्राप्त गर्नेहरूका सन्तानहरूले सगर्व सम्झन सकुन्, शिर ठाडो पार्न सकुन्, त्यस हिसाबले उच्च उपयुक्त ठाउँमा त्यसलाई निर्माण पनि गरिनुपर्छ, त्यसलाई डिस्प्ले गरिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। हामी रक्षा मन्त्रीको नाताले म प्रधान सेनापतिज्यूसित पनि यसको बारेमा सल्लाह गर्छु र आउने दिनमा कसरी गर्न सकिन्छ त्यसको बारेमा हामी सल्लाह गर्नेछौँ। वास्तवमा एउटा सुझाव आयो, यो विशेष स्थिति हो, छुट्टै विभाग बनाउनु पर्छ कि भन्ने सुझाव आएको छ। सुझाव मनन योग्य छ। यसलाई कार्यान्वयन गर्नको लागि कसरी सकिन्छ आउने दिनमा सोच्नुपर्छ। यसलाई भने जस्तै अरू विभागहरू जस्तै हुने हो कि या कुन किसिमले गर्ने हो, एउटा छुट्टै इकाइको रूपमा यसलाई ध्यान केन्द्रित गर्ने गरी नेपाली सेनाको अधीनस्थ रहेर नेपाली सेनाले ध्यान दिनुपर्ने, संरक्षण गर्नुपर्ने विषय र मुद्दा भएका कारणले यसमा ध्यान दिनुपर्छ भनेर जुन कुरा उठाउनु भएको छ यो सोचिनुपर्छ भन्ने मलाई लाग्दछ। यसमा यो जहाँसम्म अघि सचिवजीले भन्नुभयो यो भेदभाव भएको छ, मन्त्रालयको नामै लिएर भन्नुभयो, वास्तवमा उहाँले भनेको कुरा हामीले सुन्यौँ। कुनै एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई किन भेदभाव गर्छ? ती राज्यका सबै अङ्ग उस्तै हुन्, उस्तै उत्रै हुन्, समान हुन्। त्यसकारणले कसैले कसैले काहीँ व्यवहारहरू अलिकति अभिव्यक्तिमा व्यवहारमा तलबितल परेको होला, तर भेदभाव हुन्छ भन्ने कुरा त्यस्तो हुन सक्दैन। कहीँ कतै व्यवहारमा असन्तुलन भएको रहेछ भने त्यो असन्तुलित व्यवहारलाई सच्याइन्छ, यो तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। त्यस खालका कुराहरू हुँदैन। तर एउटा समस्या म मन्त्री भएर पनि बुझेको कुरा के हो भने समस्याको चित्र जस्ताको तस्तै पुग्नुपर्ने ठाउँमा पुग्दैन। बेला बेलामा हाम्रो यो कुरो बुझ्दिनु नि यिनीहरूले भन्ने लाग्दो रहेछ, तर बुझ्नुपर्नेले बुझ्दिँदैन। तर पीडा बोक्नेहरूले, समस्या बोक्नेहरूले के ठान्छन् भने हाम्रो यत्रो समस्या यति पनि नबुझ्ने भन्ने ठान्छन्। यहाँनिर ग्याप हुन्छ। एउटा के भनिन्छ भने संसारभरि समाजमा झै झगडाहरू, द्वन्द्वहरू हुनुको 70% भन्दा ज्यादा चाहिँ lack of dialogue, lack of communication, संवादहीनताले, एकले अर्काको कुरा बुझाउन नसक्नाले, बुझ्न नसक्नाले द्वन्द्वहरू सिर्जना हुँदो रहेछ। बाँकी 30% मात्रै विषयमा केन्द्रित हुन्छ। त्यसकारणले कतिपय हाम्रा कुराहरू प्रभावकारी ढङ्गले बुझाउन नसक्दा पनि यस्ता समस्याहरू सिर्जना भएका हुन सक्छन्। आउने दिनमा त्यो कुरा ध्यान दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अब यस्ता हामीले अहिले भनेका छौँ, हिजो वीरगति प्राप्त गर्ने, राष्ट्रिय एउटा युद्ध लड्दाखेरि विदेशीहरूको आक्रमणलाई पराजित गर्दाखेरि हाम्रा पुर्खाहरूले जसरी लडे ती गढीहरू, किल्लाहरूको संरक्षण गर्नुपर्छ। ती गढी किल्लाहरू पूर्वदेखि पश्चिमसम्म जहाँ जहाँ छन् त्यसको संरक्षण गर्नुपर्छ र नेपाली सेनाले नै त्यसको जिम्मा लिनुपर्छ। नेपाली सेनाले जिम्मा लिने र स्थानीय तहका जुन निर्वाचित निकायहरू छन्, सरकार छन्, तिनीहरूसित साझेदारीपूर्ण काम गरेर ती सबै चिज हामीले सुरक्षित राख्नुपर्छ। त्यो हाम्रो एउटा नीति कार्यक्रम र बजेटमा पनि आएको छ, हामी त्यसलाई अगाडि बढाउँछौँ। त्यसकारणले नेपाली सेनाको एउटा जो घाइते हुनुभएको छ साथीहरू, अलि अपाङ्गता बेहोरिरहनु भएको छ, तपाईँ सबै साथीहरूप्रति म एउटा सम्मान व्यक्त गर्दछु र के भन्न चाहन्छु भने नेपाली सेना यस्तो सङ्गठन जसले आफ्नो देशको लागि समाजमा स्थिरता शान्ति कायम गर्नको लागि थुप्रै बलिदान गरेको छ, त्याग गरेको छ। त्यही बलिदानका उदाहरण बनेर तपाईँहरू देखा पर्नु भएको छ। वास्तवमा त्यसबाट हामी प्रेरणा लिन्छौँ र राज्यको तर्फबाट जे गर्नुपर्ने कुरा हो, म यो सङ्गठनलाई वास्तवमा यो सैनिक एकल महिला तथा घाइते परिवार जुन छ यो समाजका साथीहरूलाई भन्न चाहन्छु, ठ्याक्कै कुराहरूलाई प्राथमिकता तोकेर प्रायोरिटी बेसिसमा ती कुराहरू तपाईँहरू ल्याउनुहोस्। तपाईँहरूले ल्याउने गेटवे भनेको नेपाली सेना हो।
नेपाली सेनाको गेटवेबाट ल्याउनुहोस्, रक्षा मन्त्रालयमा पुर्याउनुहोस्। रक्षा मन्त्रालयको तर्फबाट गर्नुपर्ने कुरा ती पुरा हुन्छन्। यदि त्यहाँ नहुने हुन् भने त्यो समस्यालाई बोकेर लैजाने एउटा जिम्मेवार प्रतिनिधिको हिसाबले मन्त्री परिषदमा लगेर टुङ्ग्याउने कुराको जिम्मा पनि मैले लिन्छु, यो वचन दिन चाहन्छु।